आज हामी पिकनिकको लागि यस ठाउँमा आएका छौँ। यो हो कतारको एकदमै फेमस ठाउँ, घुम्नको लागि एकदमै गर्नुको लागि यो ठाउँ एकदमै छ। यहाँ सुन्न सकिन्छ चराचुरुङ्गीहरूको आवाज, एकदमै शान्त वातावरण, इन्भाइरोमेन्ट। तपाईँहरूलाई देखाउनेछु म सबै। आज दिनभरि हामी यतै रहनेछौँ यो ठाउँमा। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ चराहरूको आवाज छ, जूमा भएको सबै चिजहरू म सबै जनावरहरू, सबै एनिमलहरू सबै देखाउनेछु। रमाइलो छ। हामी सङ्गति पनि गर्नेछौँ यस ठाउँमा। हामी खानपिन खानेकुराहरू पनि खानेछौँ हामी आफै बनाएर है। तपाईँहरूलाई देखाउनेछु म सबै कुराहरू। यो है मरुभूमिमा पनि यसरी बनाएको छ। यो सबै आर्टिफिसियल हो, नेचुरल चाहिँ होइन, माटो छ यहाँ। जय मसीह पास्टर।
जय मसीह, जय मसीह। यो ठाउँ अल्दुसारी पार्क हो, यो एउटा व्यक्तिगत मानिसको पार्क हो। एकदम राम्रो ठाउँ छ। यहाँ हामीलाई खान, खेल्न, रमाइलो गर्न, सङ्गति गर्न पनि मिल्ने खालको वातावरण छ। गीत गाउन रमाउनको लागि एकदम राम्रो ठाउँ हो यो। यो एउटा पार्क जस्तो पनि हो, सुन्दर ठाउँ छ। आज हाम्रो पिकनिक हो।
हजुर।
आज हाम्रो स्पोर्ट्स डे, कतारको स्पोर्ट्स डेको दिन छुट्टी पाएर आज हामीले पिकनिक कार्यक्रम राखेका छौँ। यो पिकनिक कार्यक्रममा हामी सबै विश्वासी परिवार मिलेर यहाँ आएर रमाउने, खाने र धन्यवाद दिने गर्नेछ।
हस्। जय मसीह दिदीहरू। यहाँ के भन्दैछ?
यो खोचेले हामीलाई हेल्प गर्दैछ।
Ivan, hello Ivan, hi. ल है, यो चाहिँ युट्युबमा आउँछ, तपाईँहरूले युट्युबमा देख्नुहुनेछ।
विकास भाइ झुक्किएर ला।
जय मसीह दिदी, के बनाउँदै हुनुहुन्छ?
तयारी हुँदैछ ब्रेकफास्ट।
हजुर।
राम्रो भ्लग भिडियोज निकाल्नु होला।
हजुर। जय मसीह, जय मसीह, जय मसीह। म चाहिँ भिडियो बनाउँदैछु। जय मसीह दाजु, जय मसीह। के भन्दैछ? यहाँ चाहिँ सलादहरू बन्दैछ जस्तो छ। यहाँ चाहिँ यो बन्दैछ है।
बन्दैछ।
प्याज काटिरहनु जय मसीह दाजु। ल यहाँ चाहिँ पाक्दैछ है। कुकिङ।
यो माजा
ल जय मसीहको नाराले, जय मसीहको नाराले। ल हामी चाहिँ नास्ता खाँदैछौँ, ब्रेकफास्ट है। ल यहाँ चाहिँ हाम्रो सिस्टमहरू सबै छ है। यो फिल्डमा चाहिँ हाम्रो सङ्गति हुनेछ। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू आफैको ज्ञानले सिर्जिए। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। आफ्नो महिमा प्रकट गर्न मानिसबाट मानिसलाई आफ्नै स्वरूपमा बनाउनु। अनाज्ञाकारी हुँदा पनि त्याग्नु भएन, प्रेम गरी करारको सपनाको साधनहरू आफ्नै शरीरमा लिनुभयो। र बिना कोठाको प्रेमले म पापीलाई प्रेम गर्नुभयो। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। अनुग्रही औ दयालु येशूलाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर, आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुहुन्न निर्भर। आदिमा तपाईँ जब बोल्नुभयो, पृथ्वी उत्पन्न भए, ताराहरू र स्वर्गदूतहरू आफैको ज्ञानले सिर्जिए।
ज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। सार्वभौमिक सर्वज्ञानी पितालाई होस् महिमा, स्तुति आदर आराधना। येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा, येशूलाई हो सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। उद्धार पाएकाहरू बलिया हुन्छ एकतामा, घोषणा गर्दै स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। मुक्ति छ हाम्रो प्रभुमा, जो सिंहासनमा विराजमान छ, उनै थुमालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति र बल। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा, येशूलाई होस् सदा सर्वदा। आमेन। यहोवेको लागि जय जय गरौँ, आनन्द साथ उनको सेवा गरौँ, गाउँदै गाउँदै उनको
सबै कुरोको लागि
हामी तपाईँको स्तुति गर्दछौँ, हामी तपाईँलाई धन्यवाद गर्दछौँ।
हामी सेवा प्रार्थना, प्रार्थना, धन्यवाद, वचन सबै बातमा तपाईँ परमेश्वर, तपाईँको अनुग्रहलाई
हाम्रो हृदयदेखि तपाईँको प्रशंसा गर्दछौँ, तपाईँको प्रशंसाको योग्य मानिनुहुन्छ। हालेलुया। ओ प्रभु, यहाँ सृष्टि भएका हरेक कुरालाई देखेर प्रभु हामी आनन्दित हुन्छौँ प्रभु।
धन्यवाद। मत्ती 5:8
त्यो सबैलाई आनन्दलाई
ओ हालेलुया।
शुद्ध हृदय हुनेहरूले परमेश्वरलाई
तपाईँको धन्यवाद स्वरूप प्रभु हामी महिमा चढाउँदछौँ। हालेलुया। किनभने तपाईँ पवित्र हुनुहुन्छ प्रभु, किनभने तपाईँ हामी भित्र हुनुहुन्छ परमेश्वर।
तपाईँलाई देख्ने धन्य हुन्छ
प्रभु साँच्चै नै आराधनाको योग्यको परमेश्वर हुनुहुन्छ।
यो दुष्ट शताब्दीहरू, धन्य हुन्छ।
हालेलुया।
कारण तपाईँ पवित्र, कारण तपाईँ पवित्र, कारण तपाईँ हे परमेश्वर उच्च आराधनाको योग्य, कारण तपाईँ पवित्र, कारण तपाईँ पवित्र, कारण तपाईँ हे परमेश्वर उच्च आराधनाको योग्य। तृष्णा गरुमा नयाँ जन्मेको बालक झैँ जिउन सकौँ यो जीवन आत्मामा पूर्ण नयाँ भई। वचनकै तृष्णा गरुमा नयाँ जन्मेको बालक झैँ जिउन चाहौँ यो जीवन आत्मामा पूर्ण नयाँ भई। पहिलो प्रेम येशू तपाईँ छातीमा येशूको आँखैमा बसिरहने, येशूको छातीमा येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको सानो माया यो क्रुसको कहिले नमेटिने।
आफ्नो वचनमा भन्नुभएको छ मोसालाई, तिमीले जुन भूमिमा आफ्नो खुट्टा राख्नेछ त्यो भूमि तिमीलाई दिनेछु। प्रभु तपाईँ परमेश्वरले यो देशको भूमिमा हामीलाई टेक्ने मौका दिनुभएको छ एउटा कामदारको रूपमा। तर प्रभु हामी यो देशको कामदार भए पनि तपाईँ हाम्रो साथमा हुनुहुन्छ। प्रभु यो देश तपाईँको हो। प्रभु यो देशका मानिसहरूको लागि अन्तर्विन्ती गर्छौँ, यो देशको शासकहरूको लागि अन्तर्विन्ती गर्छौँ। यो प्रभु यो पिकनिक स्पोटमा भएका वरिपरि भएका मानिसहरूको लागि प्रार्थना गर्छौँ। प्रभु हामी उनीहरूलाई चिन्दैनौँ, तर हामी जान्दछौँ प्रभु परमेश्वरले उनीहरूलाई सृष्टि गर्नुभएको हो। तपाईँ उनीहरूको सृष्टिकर्ता हुनुहुन्छ। पिता तपाईँको पुत्र येशू ख्रीष्टको नाममा प्रार्थना गर्छु। प्रभु यो अल्दुसारी पार्कमा यो पार्कको मालिकको लागि प्रार्थना गर्छु, यो पार्कमा भएका कारिन्दाहरूको लागि प्रार्थना गर्छु, यो पार्कमा उपस्थित भएका मानिसहरूको लागि अन्तर्विन्ती गर्छौँ। यो प्रभु यो साहानिया एरियाको लागि, कतार देशको लागि हामी प्रार्थना गर्छौँ। प्रभु यो देशका मानिसहरूको हृदयको आँखालाई येशूको नाममा उज्यालो गरिदिनु भएको होस्, उनीहरूको हृदयको आँखालाई खोलिदिनुहोस् र उनीहरूले विभिन्न सपना दर्शन तपाईँको सुसमाचार र तपाईँले आफ्नो बारेमा प्रकट गर्ने तपाईँका माध्यमहरूद्वारा उनीहरूले तपाईँ सत्य परमेश्वरलाई चिन्न सकेका हुन्। येशू ख्रीष्टमा
मुक्त छ भन्ने कुरा जान्न सकेका हौँ प्रभु। यो देशका शासकहरूमा निगाह गर्नुहोस्। हामीले काम गर्ने कम्पनीका मालिकहरूको जीवनको लागि प्रार्थना गर्छौँ। हामीले काम गर्ने कम्पनीमा भएका मानिसहरूको लागि अन्तर्विन्ती गर्छौँ प्रभु। ती मानिसहरूको बिचमा तपाईँ परमेश्वरको आत्माले काम गर्नुहोस् र उनीहरूले तपाईँको पुत्र येशू ख्रीष्टलाई चिन्न सकुन्, विश्वास गर्न सकुन् प्रभु। येशू ख्रीष्टको नाउँमा हामी तपाईँसँग प्रार्थना गर्छौँ प्रभु। धन्यवाद, तपाईँले हाम्रो अन्तर्विन्ती सुन्नुभयो र आज मण्डली परिवारलाई यसरी तपाईँको उपस्थितिमा तपाईँको महिमा, प्रार्थना, आराधना गर्ने मौका दिनुभएको छ। हामी निरन्तर तपाईँको उपस्थितिमा छौँ प्रभु, तपाईँको महिमा भइरहेको होस्। धन्यवाद प्रभु। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा माग्दछौँ। अब
धन्य धन्य येशू तपाईँ।
यसै कारण म हाँस्छु। येशूमा आनन्द, येशूमा आनन्द, येशूमा शान्ति, येशूमा जीवन सधैँ। येशूमा आनन्द, येशूमा शान्ति, येशूमा जीवन सधैँ। कुनै कुनै दण्डको आज्ञा छैन।
अलिकति जानुहोस्। ल चारजना, ल अनि तपाईँ पनि यहाँ बस्नु, हाम्रो प्यारै कमल सर यहाँ चारजना। होइन होइन, पक्नु म भन्छु। भयो, are we ready? यो एम्पायरिङ प्यानल ओ जज प्यानल गणेश सर राखी त्यसमा यो लाइन हो है, यो लाइन जसले क्रस गर्छ तपाईँहरूले इमान्दारीको साथ प्रभुलाई साक्षी राखेर भन्नुपर्छ है, को फर्स्ट भयो भनेर, को सेकेन्ड भयो भनेर, अनि को थर्ड भयो भनेर। फर्स्ट है, फर्स्ट सेकेन्ड थर्ड हेर्ने तपाईँहरूले तिनजनाले। अमर भाइ, यक सर तिनजनाले। ओके बहिनीहरू, यो लाइन देख्ने त, यो लाइन क्रस गर्ने है, फर्स्ट सेकेन्ड थर्ड हामी छान्नेछौँ है। सबैजना रेडी गर्नु ल, बल हालिदिनु।
कोइन राखेर
म सिटी बजाउँछु, त्यसपछि मात्रै तपाईँहरूले आफ्नो पाइला चाल्नु होला। ध्यान दिएर सुन्नु। On your mark, on your mark, 1 2 3।
याला ए तारा बहिनी, तारा बहिनी, तारा बहिनी फर्स्ट, तारा बहिनी, तारा बहिनी।
फर्स्ट हो, फर्स्टको गुचीको स्याम्पू दिन्छौ क्या अरे, पर्फ्युम। ल कन्या छैन, पार्टिसिपेट गर्ने हो 15जना मात्रै। तपाईँले जज हुन पाउनु भएको छ यार। एकछिन, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 1 नो खै। ल जानु, ल विशाल गो, ल विशाल गो। ल ल ल, कसैले कसैलाई छेड्ने छैन, इमान्दार साथ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ल त पक्नु पक्नु पक्नु। On my count. Alright, 3 2 1।
छ है। यहाँ पनि सेम छ। ल है, यहाँ चाहिँ हाँस खेलिरहेको छ है। यहाँ हाँस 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 खेलिरहेको छ पानीमा। यता चाहिँ हाँस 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 हाँस। ए
चाहिँ बच्चाहरूको
यो यहाँ चाहिँ छ बच्चाहरूको लागि एकदमै रमाइलो गर्नलाई, बच्चाहरू खेल्नलाई यहाँ छ है। यो एरिया चाहिँ अरू पनि धेरै छ है।
यहाँ छ। अब यतातिर छिर्न मिल्छ कि मिल्दैन है? हजुर, सायद छिर्न मिल्छ होला, भित्र दिँदैन है, टिकट काट्नुपर्छ होला होइन? यहाँ छ पुरै जङ्गल। आहा, आज त एकदमै फ्रेस ठाउँमा आयो है। उहाँहरू आउनु रहेछ। भित्र जान मिल्छ कि नै? 10 रियालले? ए ticket how much? 10 riyal. Okay.
के छ दाइ?
एकदम ठिक छ भाइ।
हो, कस्तो लाग्यो यो ठाउँ तपाईँलाई?
चाहिँ एकदम रमाइलो ठाउँ छ है।
हजुर।
यहाँ देख्न सकिन्छ बैर फलेको, बैर पाकेको छ है। बैर खानलाई मजा आउँछ यहाँको पुरा। अझै फेब्रुअरी मार्चतिर, मार्च महिनामा पुरै फलेर पहेँलो भएको हुन्छ है, खानालाई मिठो हुन्छ। यहाँ उटको, यहाँ देख्न सकिन्छ उटको बच्चा है। ओ यो हुँदाखेरि चाहिँ यहाँ उटको बच्चा चाहिँ यत्रो हुन्छ भर्खर जन्मिँदा। ओ त्यहाँ मयुर पनि छ है। ओ भाइ मयुर छ। उट कहाँ छ?
अस्ट्रिचको बथान है।
यहाँ चाहिँ अस्ट्रिचको बथान छ है। ओहो, यिनीहरूलाई यहाँभित्र खानको लागि, चर्नको लागि। आम्मामा, अन्डा चाहिँ कति ठुलो हो है
यो त बुढी भएछ, त्यसैले अन्डा परेको रहेछ कि।
अन्डा है। यहाँ चाहिँ अन्डा चाहिँ कति ठुलो हुँदो रहेछ यसको।
खुट्टाको अच्छा नगरा त दुइटा मात्रै हुने रहेछ धेरै यसको त।
खुट्टाको नङ्ग्रा हेर्न सक्नुहुन्छ, दुईवटा मात्रै छ है।
अझ उसको जस्तो कि त्यो गाई गोरुको जस्तो कि गाई भैँसीको जस्तो होइन, हेर्नु त
टोक्छ होला है यसले त, टोक्छ।
एउटा बुढी आमाको मात्रै ऊ रहेछ।
अन्डा, अस्ट्रिचको अन्डा। यिनीहरूको बस्ने ठाउँ बथान छ है।
ए यसको त
लाइभ हो? होइन होइन, लाइभ होइन।
के दिन आयो कि भनेर, दाना दिन आयो भनेर होला नि।
आमामा कति अग्लो।
पछाडिको हेर न,
कति अग्लो छ त्यो,
ओहो, ए
डरै लाग्दै आउँछ यार।
उफ, आमामा कति अग्लो। उफ, पुरा चार नदिन।
त्यो
बच्चा रोकियो
गधा हो।
भेडा, ओहो भेडाहरू छ है यहाँ। हुन्छ, यो हो भेडाहरू, भेडाको ठाउँ छ, भेडाको बथान। यहाँ छ बच्चाहरू छ। ओहो कति राम्रो पानी खाँदैछ।
राम्रो छ होइन,
यहाँ छ घोडा छ, बाहिर निस्किनु रहेछ है यहाँ, कति होचो छ। ओहो उट।
तर त्यो अलि टोक्लो भयो।
है, यसलाई त घाँटी बाहिर निकालिरहेछ।
अब राखेर मात्रै काम छैन होइन, खाना दिनु पर्यो। अब हेर न
यहाँ घोडा छ, यो छ चराचुरुङ्गीहरू यता कराइरहेछ है। यो एरिया हो पुरै, यहाँ सबै। म चाहिँ ठ्याक्कै यसको अगाडि छु होइन, यसको अगाडिबाट हेर्दैछु। मैले सबै हेरेर भ्याएँ छ है। यो उठ्छ, यसलाई मरुभूमिको जहाज भनेर पनि चिनिन्छ। जहाजहरू कति अग्लो हो यो यहाँ देख्न सक्नुहुन्छ तपाईँको नाम चाहिँ थाहा भएन है, तर डेन्जर खालको छ है।
यस्तो मात्र
सिङ हेर्ने भने वाउ।
सबै बनाएकै कुराहरू छ
यहाँ जे जे जति छ यो सब आर्टिफिसियल हो, नेचुरल चाहिँ होइन है।
हाम्रो नेपाल जस्तो चाहिँ होइन,
त्यो मरुभूमिमा चाहिँ मजाले होइन आर्टिफिसियल कुराहरू देख्न पाइन्छ, नेचुरल कुराहरू भन्ने केही छैन, सबै आर्टिफिसियल हो है।
बनाएको छ।
हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू उता हुनुहुन्छ है। हाम्रो खानेकुराहरू रेडी हुँदैछ है। उतै बोकेर आउनुभयो क्या है। यहाँ चाहिँ छ माटो है। र है यहाँ चाहिँ बयर खतरा छ है, बयर पाकेर यहाँ चराहरू खाइरहेको छ, बयरको खतरा छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ बयर छ है, यो मजाले पाकेको छ, मिठो मिठो छ है, ठुला ठुला दानाहरू छ। हुन्छ, नेपालमा पनि पाउँछ है पाउन त, तर अझै त्योभन्दा पनि अझै
छ।
खतरा खालको छ है।
मिठो छ हौ, मिठो छ बयरको मिठो भाइ। पुरै बयर छ यहाँ है। बयर चाहिँ टन्नै पाउँदो रहेछ यहाँ कतारमा, जता पनि बयर नै बयर छ।
എന്നോട് ഇതിട്ട് വാലിട്ടാട്ടുന്നുണ്ടോ ഇത്? കൊത്തുകൂടി ഇത്.
बच्चाहरू रहन्छ है चल्लाहरू। त्यो उहाँ खोल्यो है। ल है, हामी चाहिँ खानाको लागि। ल हामी चाहिँ खाना खाँदैछौँ है। ल हाम्रो आजको चाहिँ प्रोग्राम सकिएर हामी फर्किन लागेको, अब एकैछिनमा फर्किन्छौँ हामी, अब यो गाडीमा फर्किन्छौँ।